आज मार्केटमा माछा किन्न जाँदा त मैले किनेको माछाभित्र यति धेरै अन्डा रहेछ। मलाई त माछा किन्नुभन्दा नै अन्डा हेरेर यति खुसी लाग्यो, किनभने मलाई पर्सनली माछाको अन्डाको पकौडा एकदमै मिठो लाग्छ। सो मैले माछा पकाउन भन्दा पहिले यसरी अन्डाको पकौडा बनाएर फटाफट खाएर हजुरहरूको लागि यसको रेसिपीको भिडियो पनि बनाएँ। सो आज हामी एकदमै टेस्टी र क्रिस्पी माछाको अन्डाको पकौडा बनाउनेछु, जुन कि खानामा एकदमै मिठो हुन्छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahins food corner. आजको एकदमै टेस्टी र क्रिस्पी पकौडा बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस माछाको अन्डा लिएकी छु। यो लगभग एक पाउ जति होला। अब म यसमा स्वादअनुसार नुन राख्दैछु। साथैमा यसमा आधी चम्चा जति बेसार राख्दैछु। अब नुन र बेसार अन्डामा राम्ररी मिक्स हुने गरी यसरी हातको सहायताले राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू, हजुरहरू कसलाई म जस्तो यसरी फिस एगको पकौडा एकदमै मिठो लाग्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। अन्डा अब राम्ररी मिक्स भइसकेपछि म यसमा एक चम्चा भरेर लहसुन, जिरा र मरिचको पेस्ट राख्दैछु। यसरी लहसुन, जिरा र मरिचको पेस्ट म सधैँ फ्रिजमा बनाएर राख्छु यसरी इन्स्ट्यान्ट युज गर्नको लागि। साथै म यसमा आधी चम्चा धनियाँ पाउडर राख्दैछु। साथै एक चम्चा म यसमा रातो धुलो खुर्सानी राख्दैछु। अन्डाको पकौडा अलि पिरो नै मिठो हुन्छ। यो सँगसँगै म यसमा आधी चम्चा काश्मीरी रेड चिली पाउडर राखेँ, एकदमै मिठो कलर आउँछ, अप्सनल हो, नराखे नि हुन्छ। साथै फ्लेभरको लागि आधी चम्चा म यसमा जिरा राखेँ र यो सँगसँगै एउटा मिडियम साइजको मसिनो पारी काटेको प्याज राख्दैछु र यो सँगसँगै अलि पिरो खालेमा दुईवटा हरियो खुर्सानीलाई सानो सानो टुक्रामा काटेर राख्दैछु। अब म यसमा बाइन्डिङको लागि 2 चम्चा जति बेसन राख्दैछु। माछाको अन्डाको पकौडामा क्रिस्पिनेस ल्याउनको लागि म यहाँ 2 चम्चा चामलको पिठो पनि राख्दैछु। साथै यो पकौडालाई अझ स्वादिलो बनाउनको लागि म यसमा आधी जति कागतीको रस राख्दैछु। साथीहरू, यसरी माछाको अन्डाको पकौडा एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि माछा किन्दाखेरि यदि अन्डा भेटाउनु भयो भने यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो अब हातको सहायताले सबैले एकदमै मजाले मिक्स गरिहाल्छौँ। यहाँ अब एकदमै मिठो पकौडा बनाउनको लागि माछाको अन्डाको ब्याटर अब तयार छ। हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो बाइन्डिङ यहाँ माछाको अन्डाको एकदमै पर्फेक्ट छ। सो अब हामी फ्राई गर्नको लागि ग्यासतिर लागौँ। ग्यासमाथि मैले एउटा प्यान बसालेकी छु। अब म यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ, तर तोरीको तेलमा माछाको अन्डाको पकौडाको स्वाद एकदमै मिठो हुन्छ। आज म माछाको अन्डाको पकौडालाई स्यालो फ्राई गर्नेछु। हजुरहरूले यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ, तर यसरी स्यालो फ्राई गरेको माछाको अन्डाको पकौडाको स्वाद मलाई एकदमै मिठो लाग्छ। सो यसरी थोरै थोरै पोर्सन लिँदै यसरी फ्ल्याट गर्दै हामीले एक एक गरी तेलमा राख्दै जान्छौँ। यहाँ ब्याटर राख्नभन्दा पहिला तेल हाम्रो एकदमै राम्ररी तातेको हुनुपर्छ। यसरी सबै पकौडा प्यानमा राखिसकेपछि अब हामीले 2 मिनेटको लागि पकौडालाई तलबाट फ्राई हुन दिन्छौँ। त्यसपछि हामीले यसलाई उलटपुलट गर्दै एकदमै मजाले रातो कलर आउने गरी र क्रिस्पी हुने गरी फ्राई गरिहाल्छौँ। यो जम्मै प्रोसेस हामीले मिडियम फ्लेममा गर्नेछौँ, हाई फ्लेम नगर्नुहोला, नत्र यो भित्रबाट काँचो नै रहिरहन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो माछाको अन्डाको पकौडा बनेर अब तयार छ। हजुरहरूले हेर्न सक्नुहुनेछ कति मजाको एकदमै क्रिस्पी पकौडा बनेर तयार भएको छ। अब सबैलाई हामीले छुट्टै एउटा भाँडामा झिकिहाल्छौँ र बाँकी रहेको ब्याटरलाई पनि यसरी नै थोरै थोरै राख्दै उलटपुलट गर्दै एकदमै मजाले फ्राई गरिहाल्छौँ।
सो फाइनली यहाँ हाम्रो एकदमै टेस्टी र क्रिस्पी माछाको अन्डाको पकौडा बनेर तयार छ। हजुरहरूले यसलाई डिप फ्राई पनि गरेर खान सक्नुहुन्छ, तर मलाई यसरी स्यालो फ्राई गरेको नै पकौडा मिठो लाग्छ। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको हाम्रो पकौडा बनेर तयार भएको छ। हजुरहरूले माछाको अन्डाको पकौडालाई तातो तातो नै खानुहोला। यो सेलाइसकेपछि खासै मिठो हुँदैन। हजुरहरूले यसलाई हरियो चटनी वा सससँग सर्भ गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो माछाको अन्डाको पकौडाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.